नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो भिडियो भने मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए को अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूले आँबुखैरेनीको खरे खोलादेखि जुन चाहिँ तपाईँको सेक्सनको स्टार्टिङ पोइन्ट हो, तपाईँको त्यहाँदेखि तपाईँको डुम्रेसम्मको सडकको अवस्था के कस्तो छ हजुरलाई जस्ताको तस्तै देखाउने प्रयास गर्नेछु भने त्यस्तै गरी आजको भिडियोमा हजुरलाई अब पिच गर्ने मेसिन चाहिँ तपाईँको कहाँनिर पुगेको छ र अहिले त्यो चाहिँ कुन ठाउँमा पिच भइरहेको छ त्यो पनि म हजुरलाई आजको भिडियोमा देखाउँछु। र त्यस्तै गरी आजको भिडियोमा हजुरले अब पिच हुने चाहिँ तपाईँको कुन खण्डदेखि कुन खण्डसम्म हुँदैछ त्यो पनि आज हजुरले थाहा पाउनुहुनेछ। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। त्यस्तै गरी आज नै योभन्दा अगाडिको भिडियो मैले बुटोलको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोला र भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला है त। अहिले भने हामी नारीघाटतर्फ अगाडि बढिसकेको अवस्था छ। योभन्दा अगाडि हामीहरूले आँबुखैरेनी खरे खोला जुन चाहिँ तपाईँको सेक्सन ए को स्टार्टिङ पोइन्ट हो त्यहाँबाट आजको भिडियो सुरु गरेको थियो भने यो खण्ड भने पहिले नै पिच भइसकेको थियो र तर अहिले यहाँ भने तपाईँको नालीको कामहरू भइरहेको छ। त्यस्तै गरी योभन्दा अगाडि हिजो भने मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए के जुन चाहिँ तपाईँको आँबुखैरेनी खरे खोलादेखि डुम्रेसम्मको जुन बिच खण्ड छ त्यहाँ चाहिँ तपाईँको अब लगातार योभन्दा अगाडि 4 दिन पिच भएको भिडियो राखेको थियो। त्यो भिडियो यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्नु होला। र त्यस्तै गरी अब फेरि पिच हुँदैछ आज पनि, तर त्यो पिच कुन ठाउँमा गएर अहिले पुगेको छ त्यो कुरा नै अहिले हामी जाँदा जाँदै देख्नेछौँ र थाहा पाउनेछौँ है त। त्यो विषयमा पनि अहिले हामी सोही खण्डमा पुगेर चर्चा गर्नेछौँ। अहिले भने हामी खाने खोलाको उकालोतर्फ लागिरहेको छ र यहाँ पनि तपाईँको ड्रेन चाहिँ पहिले बनिसकेको छैन, अहिले ड्रेन पछिको जुन किसिमको माथिल्लो तहमा जुन किसिमको लेपन छ त्यो लेपन गर्ने कामहरू भइरहेको छ र ड्रेन पनि ठाउँ अनुसारको डिजाइन हुने रहेछ। तपाईँको जहाँ चाहिँ बस्ती एरिया छैन त्यहाँ चाहिँ तपाईँको टिक ड्रेन जुन चाहिँ ओपन ड्रेन हुँदो रहेछ भने जहाँ चाहिँ तपाईँको बजार एरिया छ त्यहाँ चाहिँ तपाईँको ढक्कनवाला ड्रेन हुने रहेछ। र अहिले भने हामी खाने खोलाको उकालोमा आइरहेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ यहाँ भने तपाईँको पुल छ र त्यो पुल भने अहिले पुलको दुईपट्टि साइडको तपाईँको फाउन्डेसन बनिसकेको छ, पिलर बनिसकेको छ र त्यस्तै गरी पुलको बिम पनि बनिसकेको छ। तर अहिले त्यहाँ तपाईँको त्यो पुलमा राख्ने जुन किसिमको क्रेन छ बिम राख्नको लागि त्यो क्रेन नभएको कारणले गर्दाखेरि अहिले यो पुल चाहिँ तपाईँको बने तापनि अहिले यहाँ तपाईँको काम भएको छैन। त्यस्तै गरी हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँको पहिरो झरिएको छ। यहाँ चाहिँ किन वाल लगाएको छैन अथवा डिजाइनमा वाल थिएन कि वाल थिएन भनेर हेर्नुहोस् तपाईँ यहाँ पहिरो झरेको हामीले देख्न सक्छौँ। अहिलेको यस्तो सुक्खा मौसममा त तपाईँको यस्तो सुक्खा पहिरो झरेको छ भने यो अब आउने वर्षायामको झरीले यो पहिरोलाई कतिको थाम्न सक्छ त्यो भने हामी पछि पनि थाहा पाउने कुरा भयो। र त्यस्तै गरी यहाँ तपाईँको नाली पनि बनाइएको छ र विशेष गरेर नाली चाहिँ तपाईँको सडकभन्दा मुनितिर खेत भएको कारणले गर्दाखेरि माथिबाट आउने किसिमको जुन पानी छ त्यो पानी बगाएर लानको लागि यहाँ तपाईँको नाली पनि बनाएको छ। र तलपट्टि देख्न सक्छ यहाँ तपाईँको सडक पुलको लागि चाहिँ सबै तयार भइरहेको तापनि तपाईँको बिम भने राखिएको छैन। त्यो बिम उचाल्ने क्रेन नभएको कारणले गर्दा यो पुलमा चाहिँ तपाईँ नबनेको कारणले गर्दा यो पुलको दुईपट्टि साइडमा चाहिँ तपाईँको पिच भएको छैन, तर यहाँबाट थोरै अगाडि बढिसक्यो भने पिच सुरु भएको छ है त। त्यस्तै गरी हिजोको भिडियोमा हजुरले धेरै राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु भएको थिएन, केही कुराहरू पनि हजुरले सोध्नु भएको थियो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरले गर्नुभएको कमेन्टहरू रिप्लाई दिने म प्रयास गर्नेछु। हिजो भने मैले हजुर समक्ष दुईवटा अपडेट भिडियो लिएर आएको थियो। हिजोको पहिलो अपडेट भिडियो भने खैडारदेखि भीमासम्म सडकको अवस्थाको भिडियो थियो भने दोस्रो भिडियो भने लगातार 4 दिन पिच भएको सेक्सन ए को 1700देखि विमलहरसम्मको अपडेट भिडियो थियो। अब भने म हिजोको पहिलो अपडेट यानि कि खैडारदेखि भीमासम्मको सडकको अवस्थाको अपडेट भिडियोमा जुन किसिमको कमेन्ट आएको थियो त्यो कमेन्टको रिप्लाई म पढ्न चाहन्छु। पहिलो कमेन्ट रहेको छ विजय एच खड्का सर लेख्नु भएको, उहाँले लेख्नु भएको छ कि तपाईँको हिजो भीमासम्मको मैले भिडियो बनाउँदै गर्दा भीमापछि पनि कुन ठाउँसम्म चाहिँ तपाईँको पिच भएको छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो। अब त्यो चाहिँ मलाई पनि जानकारी भएन। अब यसको लागि म पछि छुट्टै समय मिलाएर अवश्य पनि यो पिच त्यो सडक भीमादेखि अब कुन ठाउँसम्म पिच भएको छ म लिएर आउने प्रयास गर्नेछु। कृपया प्रतीक्षा भने गर्नुहोला। कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ ज्ञान छेत्री सरको, उहाँले लेख्नुभएको छ दुलेगौँडादेखि साँगेसम्मको पनि बाटो देखाउनु होला भनेर भन्नुभएको छ। अवश्य पनि मलाई त्यति जानकारी नभएको कारणले गर्दाखेरि मैले त्यो बनाइनँ, अब हजुरले जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब म हजुरसम्म चाहिँ दुलेगौँडादेखि साँगेसम्मको पनि भिडियो बनाउने प्रयास गर्नेछु है त। कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट छ हरिप्रसाद सरको, उहाँले लेख्नुभएको छ भीमादेखि रामपुरसम्मको पनि सडक हेर्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। अवश्य पनि ढिलो चाँडो हुनसक्छ, तर हजुरले गर्नुभएको कमेन्ट।
कमेन्टको रिप्लाई भने आउनेछ, ढिलो चाँडो कुरा मात्रै हो। कमेन्टको लागि धेरै धेरै धन्यवाद है त सर। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ भू गुरुङ सरको, उहाँले लेख्नु भएको छ भिमातबाट गैँडाकोट निस्किने बाटो पनि छ भनेर सुनेको थियो, त्यो बाटोको पनि जानकारी पाउन सकिन्छ कि भन्नु उहाँले भन्नुभएको छ। अवश्य पनि यो भिमातदेखि तपाईँको कावासोती निस्किने बाटो छ, जुन किसिमको तपाईँको नवलपुर हो, त्यो सडक खण्डको पनि म हजुरलाई अनकट भ्लग लिएर आउँछु, कृपया प्रतीक्षा गर्नुहोला। कमेन्टको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र त्यसै गरी यो सडक खण्डमा जुन किसिमको भिमादेखि खैन्डारसम्म सडकको अवस्थामा हजुर अरू सरहरूले पनि धेरै धेरै कमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हिजो नै अर्को अपडेट भिडियो चाहिँ तपाईँको लगातार 4 दिन पिच भएको 1700 देखि विमलसम्मको सडकको अवस्था मैले हिजो बनाएको थियो। अब भने म त्यो कमेन्टको रिप्लाई दिन गइरहेको छु। पहिलो कमेन्ट रहेको छ खड्का थापा सरको र त्यस्तै गरी हाम्रो खड्का थापा सरलाई कमेन्टमा अर्को सरले पनि सही थाप्दै कमेन्ट गर्नुभएको छ, तर उहाँको नाम चाहिँ छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि दुईजनालाई मेन्सन गरेर चाहिँ कमेन्टको रिप्लाई म के भन्न चाहन्छु भने उहाँको आशा चाहिँ के थियो भन्दाखेरि दुईतर्फ पिच गर्नुभन्दा बरु एकतर्फी मात्रै बरु लगातार पिच गरेको भए हुन्थ्यो भन्ने कुराको आशय छ। विशेष गरेर के छ भन्दा अहिले सडकमा काम कस्तो हिसाबले भइरहेको छ भने जहाँ तपाईँको पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ, जुन ठाउँमा त्यो रेडी भएको छ त्यो ठाउँमा मात्रै अहिले पिच गरेको छ। र तपाईँको वर्षायामभन्दा अगाडि जहाँ चाहिँ तपाईँको पहिरो झर्न सक्ने सम्भावना भएको ठाउँहरू छ त्यहाँ चाहिँ तपाईँको अहिले पिचको काम चाहिँ रोकिएको छ। र त्यस कारणले गर्दाखेरि अहिले त्यहाँ तपाईँको एक लेन मात्रै पिच गर्ने भन्दा पनि तपाईँको जहाँ जहाँ तपाईँको पिच गर्न मिल्ने ठाउँ छ र जहाँ जहाँ तपाईँको पिच गर्नुभन्दा अगाडिको प्रोसेस तयार भएर रेडी भइसकेको छ त्यो ठाउँमा चाहिँ अहिले पिच भइरहेको छ, अथवा भनौँ एकतर्फीमा पनि पिच भएको छ र तपाईँको मिलेको खण्डमा तपाईँको दुई तर्फमा पनि पिच भएको छ है त। र त्यस्तै गरी अहिले पिच एकतर्फी मात्रै नहुनुको प्रमुख कारण भनेको काहीँ चाहिँ तपाईँको पहिरो झर्ने ठाउँको कारणले पनि भएको छैन, काहीँ तपाईँको जुन किसिमको पाहाड कटिङ नभएको कारणले पनि भएको छैन, काहीँ तपाईँको यो डिजाइनहरू परिवर्तन भएको कारणले गर्दाखेरि नयाँ डिजाइन नबनेको कारणले पनि समस्या आएको छ भने काहीँ तपाईँको धार्मिक स्थानान्तरण गर्ने कुराहरूमा स्थानान्तरण नभएको कुराले, त्यस्तै गरी मापदण्डभित्र परेको घरहरू नसारेको हिसाबले, त्यस्तै बिजुलीको पोलको कारणले गर्दाखेरि पनि अहिले तपाईँको पिच गर्न चाहिँ तपाईँको ढिलो भएको हो। र तपाईँ पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेस छ त्यसमै ढिलाइ हुने हो, पिच गर्न भने खासै समय लाग्ने रहेन रहेछ है त। त्यस्तै गरी धर्म पौडेल सरले लेख्नु भएको छ तालचोकदेखि बेन्सतालसम्मको पनि अपडेट भिडियो हाल्नु होला भनेर। अवश्य पनि हजुरले भने जस्तै तालचोकदेखि बेन्सतालसम्मको अपडेट भिडियो आउनेछ, तर केही समय भने पक्कै लाग्छ, कृपया प्रतीक्षा गर्नु होला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्रकाश वास्तव सरले लेख्नु भएको छ कि आगामी दिनमा कहाँ कहाँ पिच हुन्छ भनेर उहाँले सोध्नु भएको छ। अब तपाईँको अहिले तपाईँको आजको भिडियोमा थाहा पाइहाल्नुहुन्छ अब कहाँदेखि कहाँसम्म पिच हुन्छ भनेर। र यो पिच सकिसकेपछि भने तपाईँको सेक्सन ए को चाहिँ कमलबारीतर्फ लाग्नेछ भने त्यस्तै गरी सेक्सन बीको भने अब अगला मन्दिर यानि कि तुरतुरी वरिपरि पिच हुनेछ र त्यसपछि कुन ठाउँमा जानेछ भन्नको लागि चाहिँ हजुरले प्रत्येक अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ है त। सबै कुरा आज नै भन्यो भने फेरि हजुरले अपडेट भिडियो कसरी थाहा पाउनुहुन्छ त, त्यस कारणले गर्दाखेरि। र अर्को कुरा भनेको तपाईँको भोलि के हुँदैछ भन्ने कुरा आज बेलुकीसम्म मात्रै जानकारी आउने हुँदाखेरि अहिले के हुन्छ भन्ने कुरा हामीहरूलाई पनि थाहा हुँदैन। यानि कि तपाईँको जुन किसिमको सडकमा काम गर्ने हाम्रो कर्मचारी सर हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँको चाइनिजले तपाईँको भोलि के हुन्छ भने आजको पनि बेलुकातिर मात्रै भन्ने रहेछ कि। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्ने कुरा पहिले नै थाहा नै हो। हामी त खालि के हुन्छ भने प्राइमर सरेपछि अब यो ठाउँमा चाहिँ पिच हुन्छ, तर कहिले हुन्छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ मिलन सरले, उहाँले चाहिँ पहिल्यैदेखि मलाई कमेन्ट गरिरहन्छ, उहाँलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि। ढाबमा चाहिँ तपाईँको पिच नभए पनि रोलर मार्फत चाहिँ सम्म गराइदिनु भयो हुन्थ्यो भन्ने कुरा उहाँको आशय छ। र उहाँले भने जस्तै मैले पनि सम्बन्धित त्यहाँ बस्ने हुने सरहरूलाई चाहिँ मैले भनेको थिएँ यो कुरा, यहाँ चाहिँ तपाईँको अहिले तत्काल पिच नहुने हो भने तपाईँको रोलर ल्याएर चाहिँ अलिकति सम्म बनाइदिनु हुन्थ्यो भन्ने कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ अब बिस्तारै हुन्छ, अहिले नालीको काम सकेपछि तपाईँको यो सम्म बनाउने काम चाहिँ हुन्छ भनेर उहाँले भन्नुभएको छ। तर यो बर्खाभन्दा अगाडि चाहिँ पिच नहुने कुरा पनि उहाँले जानकारी गराउनु भएको छ है त। कमेन्टको लागि मिलन सरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ मनोज बर्देवा सर लेख्नु भएको छ, तपाईँको सडकको जुन किसिमको डिभाइडको बिचबिचमा चाहिँ तपाईँको ग्याप किन छोडेको होला भन्नुभएको छ। त्यो चाहिँ तपाईँको एउटा साइडबाट अर्को साइडमा जानुपर्ने हुन्छ, त्यसको लागि तपाईँको यो बिचमा ग्याप बने गरेको हो। तपाईँको अब एउटा लेनबाट हामी अब अर्कोपट्टि लाइनमा जानुपर्ने हुन्छ, जसको लागि तपाईँको त्यो डिभाइडरले बाटो छेकेको हुँदाखेरि ठाउँ ठाउँमा चाहिँ तपाईँको त्यो ग्याप राखेको छ, जसले गर्दाखेरि हामीलाई अर्को साइडमा जानको लागि सजिलो हुन्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ ग्याप गरेको र तपाईँको प्रत्येक एक एक किलोमिटरमा यो ग्याप छ है त। एक एक किलोमिटर पनि छैन है, कुनै ठाउँमा तपाईँको 800 मिटरमा पनि राखेको छ भने कुनै ठाउँमा तपाईँ एक एक किलोमिटरमा यस्तो ग्यापहरू राखिएको छ। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ कमल भुर्तेल सर लेख्नु भएको छ, पिच गर्ने बेलामा प्राइम किन नहालेको होला भनेर उहाँले भन्नुभएको छ। विशेष गरेर म उहाँलाई चाहिँ के जानकारी गराउन चाहेँ भने प्राइम राखिएको छ हजुरले कहाँनिर देख्नुभयो, फेरि प्राइम नहालिकन पिच गरेको कहाँनिर देख्नुभयो हजुरले भनिदिनु होला है। प्राइम चाहिँ हालेको छ, प्राइम गरेपछि मात्रै पिच भएको छ र तपाईँको त्यो पिच भइसकेपछि पनि माथि तपाईँको अर्को फाइनल पिच आउँछ। र अब तपाईँलाई के म जानकारी गराउन चाहेँ भने तपाईँको पिचको लेन्थ, पिचको मोटाइ चाहिँ तपाईँको 4-6 सेन्टीको हो अहिले तपाईँको पिच भएको चाहिँ, त्यसपछि फाइनल पिच भने तपाईँको 4 सेन्टीको आउँछ है त। त्यस्तै गरी सुदीप लामिछाने सरले लेख्नु भएको छ कि दुलेगौडामा कहिले पिच हुन्छ होला भनेर। तपाईँको अहिले दुलेगौडामा तपाईँको पिच पनि भइसकेको छ र अब बाँकी पिच गर्नुपर्ने ठाउँ जाने यानि कि अब त अर्कोपट्टि साइडमा र त्यस्तै गरी त्यो जुन अहिले तपाईँको पिच भएको थियो भन्दा अगाडि त्यहाँदेखि अगाडि जुन किसिमको खाली ठाउँ छ त्यहाँ चाहिँ तपाईँको अहिले तयारी भइरहेको छ। त्यसपछि भने अवश्य पनि पिच हुन्छ र अहिले तपाईँको दुलेगौडामा जुन किसिमको नालीहरू छ त्यो नालीहरू चाहिँ तपाईँको बनाउने कामहरू भइरहेको छ। तर अहिले नै यतिखेर पिच हुन्छ भन्ने अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हजुर चाहिँ अपडेटमा रहँदै गर्नुहोला, मेरो भिडियोहरू हेर्दै गर्नुहोला, त्यसपछि हजुर थाहा पाउँदै जानेछौँ र हजुरले पिच गर्नुभन्दा अगाडि नै हजुरले थाहा पाउनुहुन्छ अब कहिले पिच हुन्छ भनेर। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। त्यस्तै गरी मन्दिप सरले लेख्नु भएको छ हरेक महिनाको अन्तिममा सेक्सन ए र सेक्सन बीमा टोटल पिच कति भयो भनेर पनि अपडेट गर्नु पर्यो भन्नुभएको छ। अब म चाँडै नै तपाईँको 2080 सालभित्रमा कति किलोमिटर पिच भयो सेक्सन ए र सेक्सन बीको भिडियो बनाउन खोजिरहेको छु। त्यसपछि भने म हजुरले भनेको जस्तै प्रत्येक महिनामा सेक्सन एमा टोटल पिच कति भयो, सेक्सन बीमा टोटल कति पिच भयो भनेर म बनाउने छु। कृपया पत्ता गर्नु होला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ बाबुराम ढकाल सरले लेख्नु भएको छ जुन चाहिँ तपाईँको हिजोको चाहिँ मैले 1700देखि नयाँ पुलसम्म पिचको भिडियो बनाउँदै गएर आएँ, त्यो ठाउँदेखि विजयपुरको पुलसम्म चाहिँ कति टाढा पर्छ होला भनेर भन्नुभएको थियो। लगभग 60-65 किलोमिटर जति पर्छ है त तपाईँको हिजोको ठाउँबाट विजयपुर पुग्नको लागि। त्यस्तै गरी अर्को दिप इन्फो सरले लेख्नु भएको छ टोटल पिच कहिले कम्प्लिट होला भनेर उहाँले चाहिँ भन्नुभएको छ। कछुवाको तालमा काम भएको छैन, अवश्य पनि हजुरले भनेको जस्तै नै काम चाहिँ अलि ढिलो ढिलो नै भएको छ पूर्वी खण्डभन्दा पश्चिम खण्डमा अझ। र तपाईँको टोटल पिच कहिले हुन्छ भनेर भन्नको लागि चाहिँ सेक्सन ए यानि कि पूर्वी खण्ड भन्ने जुन आँबुखैरेनी खरे खोलादेखि जामुनीसम्म चाहिँ उहाँहरूको भनाइअनुसार अब 7 महिनामा चाहिँ टोटल पिच गरेर भ्याउने भनेर चाहिँ उहाँले भन्नुभएको छ भने त्यस्तै गरी पश्चिम खण्ड भन्ने लगभग अब उहाँलाई चाहिँ तयारी गर्न सबै गर्न उहाँले चाहिँ अन्दाजी केही किसिमको कामहरू गर्दाखेरि बाधा अडचन नआएको खण्डमा 2 वर्षसम्म चाहिँ कम्प्लिट हुने भन्ने उहाँहरूको टार्गेट रहेको उहाँहरूले चाहिँ भन्नुभएको छ। अहिले भने हामी विमलनगर बजारमा आइपुगिसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँबाट फेरि तपाईँको दोस्रो लेनको अर्को पिच यहाँबाट सुरु भएको छ। अब यो पिच कहाँ गएर टुङ्गिनेछ हजुरले आजको भिडियोमा थाहा पाउने छ भने त्यस्तै गरी यो विषयमा पिच भएको भिडियो भने स्पेसल भिडियो म छुट्टै लिएर आउनेछु अर्को एपिसोडमा, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। अहिले भने तपाईँको यो ठाउँमा पिच भएको छ, हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पिच गर्ने मेसिन छ र तपाईँको अहिले पिच पनि धमाधम भइरहेको छ यो ठाउँमा। र अब भने म फेरि हजुरको हिजोको भिडियोको कमेन्टहरू पढ्न गइरहेको छु। मोहन मगर सरले लेख्नु भएको छ तनहुँको हाइड्रो पावरको भिडियो बनाउनु होला भनेर भन्नुभएको छ। धेरै सरले पनि यो विषयमा भन्नुभएको थियो, म पनि अब त्यही सोचिरहेको छु, समय मिलाइरहेको छु। हजुरलाई म चाँडै नै तनहुँ हाइड्रो पावरको अपडेट भिडियो पक्कै पनि लिएर आउँछु, प्रतीक्षा गर्नुहोला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ भीमसेन सारू सरले लेख्नु भएको छ मुगलिनदेखि आँबुखैरेनीसम्मको सडकको लागि प्रेसरको कुरा गर्नु पर्यो भनेर उहाँले चाहिँ भन्नुभएको छ। अहिले चाहिँ तपाईँको मेन कुरा भनेको ठेक्का नै परेको छैन। ठेक्का नपरेको कारणले गर्दाखेरि अहिले नै अब हामीले यसरी भन्न मिल्दैन। जब ठेक्का परिसकेपछि भन्ने बल्ल हामीले चाहिँ कन्स्ट्रक्सनहरूलाई चाहिँ काम छिटो गर्नको लागि चाहिँ दबाब दिन मिल्छ। अहिले भने हामीले के गर्ने मिल्दैन है त। ठेक्का चाहिँ खुलेको छ तर कसैले पनि ठेक्का नहालेको कारणले गर्दाखेरि अहिले तपाईँको मुगलिन पोखरा सडक खण्डको आँबुखैरेनीदेखि मुगलिनसम्मको सडकको अवस्था भने अहिले जस्ताको तस्तै छ है त। र अर्को कमेन्ट रहेको छ सरोज खड्का सरले लेख्नु भएको छ मुगलिन पोखरा सडक खण्डको दुवै सेक्सनमा पर्ने साना ठुला पुलहरूको निर्माण चाहिँ के कस्तो भयो, त्यो पुलहरूको मात्रै छुट्टै भिडियो बनाउला भनेर भन्नुभएको छ। मैले पनि सोचिरहेको थिएँ अब मुगलिन पोखरा सडक खण्डको पुलहरूको मात्रै म छुट्टै भिडियो बनाउँछु भनेर मैले सोचिरहेको थिएँ, तर हजुरले पनि कमेन्ट गरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। पक्कै पनि अब हजुरले भने जस्तो भिडियो आउनेछ, परिचय गर्नुहोला। किन भन्दाखेरि मैले मुगलिन नारायण सडक खण्डको टोटल पुलहरूको मात्रै अपडेट भिडियो राखेको थिएँ, त्यस कारणले गर्दाखेरि अब मुगलिन पोखरा सडक खण्ड पनि म यसरी नै भिडियो बनाउँछु भनेर मैले सोचिरहेको थिएँ, हजुरले पनि भन्नुभयो, यसको लागि धेरै धन्यवाद। र त्यस्तै गरी यदि हजुर मुगलिन नारायण सडक खण्डको पनि पुलहरूको अवस्थाको भिडियो हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला है त। र अर्को कमेन्ट रहेको छ गोपाल गिरी सरले लेख्नु भएको छ, उहाँले चाहिँ पश्चिम खण्डको पनि भिडियो हाल्नु पर्यो भनेर भन्नुभएको छ। मैले पूर्वी खण्डको पनि अपडेट दिइराखेको हुन्छ भने पश्चिम खण्डको पनि अपडेट दिइराखेको हुन्छ। जुन चाहिँ बढी इम्पोर्टेन्ट छ त्यो नै मैले विशेष गरेर चाहिँ कामहरू चाहिँ दिनुपर्ने अपडेटहरू चाहिँ मैले पूर्वी खण्ड बढी भएको कारणले गर्दाखेरि पूर्वी खण्डको भिडियो आएको हो, तर पश्चिम खण्डको पनि मैले अपडेट भिडियो राखिरहेको हुन्छु। र अब चाँडै नै हजुरले चाहिँ पूर्वी खण्डको पनि अपडेट भिडियो आउँछ भने पश्चिम खण्डको पनि अपडेट भिडियो आउँछ, कृपया हामीसँगै रहनुहोला। अपडेट भिडियो भने पक्कै आउनेछ, पूर्वी खण्ड पनि पश्चिम खण्डको पनि है त। र बाँकी कमेन्ट गर्नु मेरो सरहरूलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दाखेरि उहाँहरूले चाहिँ बाँकी कमेन्ट चाहिँ खालि मलाई चाहिँ हौसला दिने हिसाबले कमेन्ट गरिरहेको हुन्छ र मेरो हरेक भिडियोमा कमेन्टहरू गरिरहेको हुन्छ र उहाँहरूले चाहिँ मलाई माया गरेर चाहिँ कमेन्टहरू गरिरहनुहुन्छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र आजको भिडियोमा पनि हजुरले कमेन्ट गर्नुहुन्छ र यो कमेन्टको रिप्लाई भिडियो भने म भोलिको अपडेट भिडियोमा पक्कै पनि दिनेछु। अहिले भने हामी डुम्रे बजारमा आइसकेको छ र म हजुरलाई चाहिँ अब डुम्रे बजारबाट आजको भिडियो म टुङ्गाउन गइरहेको छु। र मैले आज चाहिँ हजुरलाई यो कुन कुन ठाउँमा कति कति किलोमिटरको पिच भएको छ भनेर मैले भनेको छैन, किन भन्दाखेरि म चाँडै नै अब मुगलिन पोखरा सडक खण्डको टोटल पिच भएको ठाउँहरूको चाहिँ अपडेट भिडियो बनाउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा मैले कुन कुन ठाउँमा कति कति किलोमिटर पिच भएको छ त्यो मैले भनेको छैन। र त्यस्तै गरी विमलनगरमा आज पिच भइरहेको ठाउँमा पनि कति किलोमिटरको पिच हुन लाग्यो त्यो पनि मैले अहिले भनेको छैन, किन भन्दा त्यो छुट्टै एपिसोड आउनेछ। तपाईँको विमलनगरमा टोटल कति दिन लाएर कति किलोमिटर पिच हुन्छ त्यो छुट्टै एपिसोड आउनेछ, त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रले भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।